नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मलेखु बजार धादिङबाट आजको यो भिडियोमा हामी नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत मलेखु नौबिसे प्याकेज 2 को अपडेट प्रस्तुत गर्न गइरहेका छौँ। र सोही क्रममा अहिले हामी छौँ मलेखु बजारमा र अब मलेखुको पुलसम्म चाहिँ प्याकेज 3 भयो मुग्लिङ मलेखु र प्याकेज 2 मा मलेखुको यो पुलबाट अब अगाडि नौबिसेसम्म चाहिँ करिब 43 किलोमिटरको ठेक्का चाहिँ अर्कै ठेकदारले काम गरिरहेको छ। र अब यो सेक्सनमा के कस्तो काम भएको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यदि हजुरहरूले मुग्लिङ मलेखु प्याकेज 3 को भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेरेपछि मात्रै यो भिडियो हेर्नुहोला भन्न चाहन्छौँ। र अहिले हामी छौँ मलेखु बजार धादिङमा। जम्मा 43 किलोमिटर रहेको यो खण्ड प्याकेज नम्बर 2 अन्तर्गत पर्दछ र यसको भौतिक प्रगति करिब 28% पुगेको छ। र अहिले हामी आएका छौँ फुर्के खोला धादिङमा र फुर्के खोलाबाट हामी बायाँतिर लाग्यो भने धादिङ सदरमुकाम जान सक्छौँ। र अब हामी आएका छौँ सोती पुल गजुरीमा र सोती पुलको दायाँपट्टि हामी देख्न सक्छौँ निर्माणाधीन नयाँ पुल। र गजुरी बजारको स्थिति यस्तो छ, यहाँ चाहिँ कतै पनि काम भएको अवस्था छैन। गजुरी बजारमा काम भएको छैन। आदमघाट बजारमा र आदमघाटमा चाहिँ यसरी अब बल्ल काम सुरु हुन थालेको छ। र मलेखुबाट आदमघाटसम्म आइपुग्दा चाहिँ बल्ल आदमघाटमा चाहिँ यस परियोजना प्याकेज 2 को काम चाहिँ अब अघि बढ्न थालेको छ, पिच हुने काम अघि बढ्न थालेको छ। आदमघाट बजारको दृश्य यस्तो छ र यसरी ग्रेडिङ गरिँदैछ र राम्रै लेयरको बेस हालेर चाहिँ अब काम अघि बढाउन थालिएको छ आदमघाट बजारमा। र मलेखुबाट आदमघाट आइपुग्दा बल्ल पिच हुने छाँटकाँट देखिएको छ आदमघाट बजारमा। र यता हामी देख्न सक्छौँ पिच हुने कार्यक्रम अगाडि बढिरहेको र आदमघाटबाट अलिकति अगाडिको दृश्य यस्तो छ। यहाँ चाहिँ अहिले पिच हुने कार्यक्रम अघि बढिरहेको देख्न सक्छौँ हामी। र यसरी हामी देख्न सक्छौँ धमाधम पिच भइरहेको अवस्था छ। गल्छी गाउँपालिका वडा नम्बर 4 बेल्खु धादिङमा चाहिँ यसरी कालोपत्रे भएको रहेछ र फिनिसिङ लेयर अफ कालोपत्रे गर्दै अगाडि बढिरहेको छ टोली। र बेल्खु धादिङको दृश्य यस्तो छ। गल्छी गाउँपालिका वडा नम्बर 4 बेल्खु धादिङको अवस्था यस्तो छ। यहाँ चाहिँ अहिले कालोपत्रे भइरहेको अवस्था छ। यसरी बेल्खुको ओह्रालोमा चाहिँ अहिले पिच गर्दै अघि बढेको छ भने अलि अगाडि यो पेट्रोल पम्प साइडमा पनि यो फिनिसिङ कालोपत्रे चाहिँ गर्दै अगाडि बढेको दृश्य हामी देख्न सक्छौँ। र यसरी बेल्खुमा चाहिँ राम्रै तरिकाले चाहिँ कालोपत्रे भएको रहेछ। र यसरी अब आदमघाट र आदमघाटदेखि अलिकति माथि बेल्खुमा यसरी चाहिँ काम भइरहेको हामी अवगत गराउन चाहन्छौँ यहाँहरूलाई। ट्रिपल क्राउन रेस्टुरेन्ट भन्ने पनि रहेछ यहाँ र यसकै सामान्य हामी देख्न सक्छौँ यसरी चाहिँ पिच भइरहेको। र तल हामी देख्न सक्छौँ अब उता तल पिच गरिसकेपछि अब यता पनि अब कालोपत्रे गर्नका लागि यसरी धुलो उडाउने काम चाहिँ अगाडि बढिरहेको छ। र यो चाहिँ मास्टार हो, गल्छी 4 मास्टार भन्ने ठाउँमा चाहिँ आएका छौँ। अहिले बेल्खु भयो र बेल्खुमा पिचपछि त्यसलाई कन्टिन्यू गर्दै यता मास्टारमा पनि ल्याइएको छ। र यसरी अहिले काम अघि बढेको हामी फेरि पनि अवगत गराउन चाह्यौँ। गल्छी गाउँपालिका वडा नम्बर 4 मास्टार धादिङको अवस्था यस्तो छ। यहाँ चाहिँ बायाँ साइडमा हामी देख्न सक्छौँ भर्खरै कालोपत्रे स्प्रे गरिएको छ र अब कुनै पनि समय यहाँ चाहिँ पिच हुने छाँटकाँट देखिन्छ। र यो हो मास्टार। अब भनौँ आदमघाटबाट चाहिँ काम चाहिँ धमाधम सुरु भएको जस्तो हामीलाई अनुभूति भयो र अब सायद धार्केसम्म चाहिँ यस्तै यस्तै विभिन्न सेक्सनमा कामहरू भइरहेको देख्न पाउँछौँ जस्तो लागिरहेको छ हामीलाई। हेरौँ, पछिल्लो समय पनि नौबिसेदेखि धार्केसम्म चाहिँ खासै केही भएको थिएन, तर धार्केबाट चाहिँ बल्ल बल्ल काम सुरु हुन थालेको थियो सेक्सन सेक्सन गरेर। र अहिले पनि आदमघाटबाट अब माथि जाने क्रममा चाहिँ बल्ल हामीले चाहिँ सेक्सन बाई सेक्सन यसरी काम भएको देखेका छौँ। र अब हेर्दै जाउँ अगाडिको दृश्य कस्तो छ। भिडियो कति पनि नछुटाइ हेर्नुहोला। धन्यवाद। गल्छी आउन आउन लाग्दाको दृश्य यस्तो छ र गल्छीमा चाहिँ धेरै ठाउँमा चाहिँ ढलान गरिएको छ। र आउँ हेरौँ गल्छी चोकसम्म पुग्दाको अवस्था के हुनेछ र कामले के कस्तो प्रगति लिएको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। ढलान चाहिँ गरिएको छ यहाँ गल्छीमा र अझै दायाँतर्फ चाहिँ सडक बनाउन बाँकी नै छ।
र अब यहाँ चाहिँ यसकै माथि कालोपत्रे गरिन्छ कि के गरिन्छ त्यो त हेर्न बाँकी नै छ। तर अहिलेको लागि भने यस्तो ढलान हामी देख्न सक्छौँ गल्छीमा। र गल्छी अब आउन आउन लागेको छ र गल्छी चोकसम्मको दृश्य के हुनेछ र गल्छीबाट माथि अब नौबिसे लाग्दा दृश्य के हुनेछ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र अहिले हामी गल्छीको बजार एरियामा पुग्न पुग्न लागेको दृश्य र अलिकति ढलान गरेको भाग सिद्धिएपछि अहिले फेरि कच्ची सेक्सन आएको छ र देख्न सक्छौँ दायाँपट्टि ठुला ठुला टेवा वाल लगाइएको र बायाँतिर चाहिँ यसो खनखान गर्ने काम अघि बढिरहेको छ। र यता बायाँ साइडमा चाहिँ बेस राखेर चाहिँ कम्प्रेस गरिएको छ गल्छीमा र यहाँ चाहिँ पिच हुन्छ होला। र जुन ठाउँमा चाहिँ एकदम ओसिलो छ, पानी बगिरहन्थ्यो, त्यो सेक्सनमा चाहिँ ढलान भइसकेको छ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ राम्रोसँग कम्प्रेस गरेर अब कालोपत्रे गर्नका लागि गल्छीमा पनि तयारी अघि बढेको अवस्था। र यसरी हामीले नागढुङ्गा मुग्लिङ सडक अन्तर्गत मुग्लिङदेखि मलेखु र मलेखुदेखि नौबिसे सडक खण्डमा चाहिँ कहाँ कहाँ काम भइरहेका छन् त्यो सेक्सन चाहिँ देखाइरहेका छौँ। र नभएका सेक्सनहरूलाई चाहिँ हामीले त्यति इन्क्लुड गरेनौँ अहिले, किनभने जम्मा भौतिक प्रगति 27-28% पुगेको यो आयोजनामा काम नभएको स्थानहरू चाहिँ धेरै नै छन्। त्यही भएर चाहिँ हामीले यो काम भएका, खनिएका, अब पिच गर्नको लागि तयार गरिएका ठाउँलाई चाहिँ बढी फोकस गरेका छौँ। आशा छ यहाँहरूले भिडियो मन पराइदिनुहुन्छ र आफ्ना सामाजिक सञ्जालमा पनि सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। र अब हामी गल्छी चोकमा आइसकेका छौँ र बायाँतर्फ लाग्यो भने हामी त्रिशुलीतर्फ जान सक्छौँ भने सिधै गयो भने नौबिसे हुँदै काठमाडौँ। र गल्छीबाट उकालिँदै हामी अब आएका छौँ धादिङको भल्टार भन्ने ठाउँ हो यो। र हेर्न सक्छौँ यहाँ पनि अब सडक चाहिँ फराकिलो भएको छ, तर पिच गर्नको लागि आवश्यक कामहरू अगाडि बढाइएको छैन। भल्टार धादिङको दृश्य यस्तो छ र हेर्न सक्छौँ हामी यस्तो धुलो उडेको। र अब काम सम्पन्न नभइन्जेलसम्म स्थिति यस्तै हो। र बाटो चौडा बनाइएको छ, सम्म पनि बनाइएको छ, तर अझै बेसहरू हालेर चाहिँ अब पिच गर्ने लेभलमा पुगिसकेको छ बाटो, तर अरू काम भने यहाँ भएको छैन। र एक्ले फाँट धादिङको दृश्य यस्तो छ। एक्ले फाँटमा हामी हेर्न सक्छौँ यता खोला साइडमा चाहिँ विशाल वालहरू लगाएर चाहिँ अब बाटोको लेभलमा चाहिँ ल्याउन खोजिएको छ। र एक्ले फाँटको दृश्य हामी हेर्न सक्छौँ। र यो पहिलो चरणको कालोपत्रे यहाँ चाहिँ समाप्त भइसके पनि पिच भने पुरानो जस्तै देखिएको छ एक्ले फाँट धादिङमा। र यसकै माथि अर्को कालोपत्रे लेयर देखिन्छ यहाँ पनि। र यसरी चाहिँ पिच भएको छ एक्ले फाँट धादिङमा। थाक्रे गाउँपालिका वडा नम्बर 1 एक्ले फाँट धादिङमा यस्तो देखिएको छ। र यसरी कालोपत्रे भएपछि सडक चाहिँ निकै सहज र सरल हुन्छ हिँड्नको लागि। र यी सबै सेक्सनमा यदि काम सम्पन्न हुने हो भने काठमाडौँबाट मुग्लिङ हुँदै पोखरा र काठमाडौँबाटै मुग्लिङ हुँदै नारायणघाट चाहिँ स्टोन थ्रो जस्तो हुन्छ। निकै सजिलै निकै सहज तरिकाले चाहिँ पुग्न सक्ने हुन्छौँ। र आशा छ अब यो कार्यक्रम छिटै सम्पन्न होस् भन्न चाहन्छौँ। र यहाँ पनि अब छिट्टै कालोपत्रे हुने तयारी अघि बढेको छ। र दायाँतर्फ सिमलेमा चाहिँ कालोपत्रे भइसकेको छ भने बायाँतर्फ अब गर्नको लागि काम यसरी अघि बढाइँदैछ सिमले धादिङमा। र सिमले धादिङबाट अब हामी अगाडि बढ्दैछौँ। र सिमलेमा चाहिँ यस्तो राम्रो काम देखिएको छ। दायाँतर्फ कालोपत्रे भइसकेको अवस्था छ भने बायाँतर्फ पनि अब हुन लागेको छ। र फेरि मजाको धुलो उडेको छ। यसरी दायाँतर्फ कालोपत्रे भएको छ भने बायाँतर्फ अझै गर्न बाँकी रहेको र बिचमा चाहिँ यस्तो ग्याप राखिएको छ। सिमलेबाट अब हामी अगाडि बढ्ने क्रममा यस्तो देखिएको छ आज। र यता सिमलेबाट माथि लागेपछि चाहिँ अलिकति सडक चाहिँ राम्रो रहेछ र यहाँ पनि कालोपत्रे गर्ने काम अघि बढ्न लागेको छ। र अब सिमलेबाट अगाडि बढ्ने क्रममा फेरि पिच सडक देखा परेको छ र यस्तो दृश्य छ। अब थाक्रे 2 चालिसे भन्ने ठाउँमा चाहिँ फेरि पिच भएको देख्न सक्छौँ हामी। र यसरी चाहिँ ठाउँ ठाउँमा पिच भएको रहेछ भनौँ। थाक्रे 2 चालिसेको स्थिति यस्तो छ। यहाँ पनि भर्खर भर्खरै पिच भएको देख्न सक्छौँ हामी। र पछिल्लो समय हामी आउँदा चाहिँ यो सेक्सनमा पिच भएको थिएन र लगभग लगभग हामी 4-5 दिन पछि फर्किने क्रममा यहाँ चाहिँ पिच देखेका छौँ। र यसरी काम अघि बढिरहेको छ चालिसे धादिङमा।
तालिसे धादिङको दृश्य यस्तो छ, मजाले पिच भएको रहेछ यहाँ चाहिँ। महादेवबेसी होलाक डाँडाबाट अब हामी अगाडि बढ्दैछौँ महादेवबेसी बजारतर्फ र त्यताको स्थिति के छ त्यो हेर्दै अगाडि बढ्नेछौँ। र यता चाहिँ काम राम्रै भएको हामीले देख्यौँ र अब महादेव बेसी बजारमा चाहिँ के हुँदैछ त्यो पनि हेर्नेछौँ। र महादेव बेसी बजारमा हामीलाई थाहै छ पहिल्यै पिच भइसकेको हो र यसरी दायाँपट्टि पिच भएपछि अब बायाँ पनि बेसहरू हालेर चाहिँ समाइएको छ। अब कालोपत्रे गर्न मात्रै बाँकी रहेको छ महादेव बेसी बजार धादिङमा। र आदमघाट कटेपछि हामीले विभिन्न सेक्सनमा यसरी चाहिँ काम भइरहेको, कतै पिच बनिरहेको, कतै बेसहरू हालिरहेको काम मात्र देख्न पाएका छौँ। भनेको मतलब यो मलेखुदेखि मुग्लिन खण्डमा चाहिँ विशेष गरी आदमघाटदेखि धार्केसम्म चाहिँ राम्रो काम भएको, तर आदमघाटबाट मलेखु ठिकठिकै काम, कतिपय स्थानमा कामै नभएको र यता चाहिँ धार्केबाट नौबिसेसम्म खासै काम नभएको, तर अरू सेक्सनमा भने काम भएको हामीले पाएका छौँ। र जुके खोलाबाट चाहिँ अब हामी अगाडि बढ्ने क्रममा यस्तो देखिएको छ क्षेत्र। अब हामी धार्के बजारमा चाहिँ एन्ट्री गरेका छौँ र गणेश खोलाको पुल यता निर्माणाधीन अवस्थामा र अब हामी धार्के बजारमा आएका छौँ। र धार्केबाट नौबिसे चाहिँ के कस्तो रहेछ त्यो पनि हेर्दै अघि बढौँ र नौबिसेमा गएर हामी हाम्रो भिडियो टुङ्गाउनेछौँ। र धार्के बजार कटेपछि खासै काम भएको देखिएको छैन र यहाँ चाहिँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै भएको हामी अपडेट दिन चाहन्छौँ। समग्रमा भन्नुपर्दा नौबिसेसम्म लगभग लगभग पुग्न लाग्दाको दृश्य हो। र यस खण्ड प्याकेज नम्बर 2 नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत यो प्याकेज 2 मा चाहिँ मलेखुदेखि नौबिसेसम्मको 43 किलोमिटर सडक चाहिँ स्तरोन्नति हुन खोजेको छ। र विशेषतः आदमघाटबाट चाहिँ महादेव बेसीसम्म चाहिँ ठाउँ ठाउँमा कामहरू देख्न पाइन्छ, तर यी बाहेक अन्य सेक्सनमा चाहिँ खासै काम अघि बढेको पाइएन। र सबै सेक्सनमा काम राम्रो हिसाबमा अघि बढोस् र यो बर्खामा चाहिँ 25-30 किलोमिटर चाहिँ कालोपत्रे सडक बनोस् भन्न चाहन्छौँ। हाम्रो शुभकामना भन्दै अहिले हामी नौबिसेमा चाहिँ आएका छौँ र नौबिसेमा पनि यता पुल निर्माणाधीन अवस्थामै छ अझै। र आजको लागि हामी भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यमा पनि यस सडक खण्ड लगायत यी तीनवटै प्याकेजको समय अनुकूल भिडियो अपडेट ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी बिदा माग्न चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू तपाईँहरूमाझ ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आज र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।